घर कत्रो बन्यो तपाईँको?
ठुलो के भने टाउको दुख्ने, ज्वरो आउने, त्यही।
ठुलो बन्यो? टाउको दुख्ने ज्वरो आउने हो? बिहा गर्नुहुन्न? किन के?
मासु भात खायो मनाउने, भैँसीको खायो, सुँगुरको खायो, बुँगुरको खायो।
मासु भात खाने हो? भैँसीको, सुँगुरको, बुङ्गुरको सबै खानुभयो। खसी बाख्रा खानुभयो? खानु भएन? खानु भएन? खाना कहाँ खानुहुन्छ त अनि?
मुखमा मुखमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यति बेला तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला, टाइटल पनि हेरेर थाहा पाइसक्नु भएको होला। हाम्रो साथमा हुनुहुन्छ भिम विके हुनुहुन्छ। यति बेला हामी देवघाट आइपुगेका छौँ। निकै मुसु मुसु हाँसिरहनु भएको छ। के छ भिम दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु।
आउनु भएको छ? कति बेला आउनु भयो? बिहानै आएछौँ आज हामी।
म नि बिहानै आएको।
कति कमाउनु भयो यति बेलासम्म अहिले?
इ कति कमाएको
कति कमाउनु भयो होइन? आजभोलि कति कमाउनुहुन्छ दिनदिनै?
200-300।
200-300 मात्रै कमाउनुहुन्छ? घर कत्रो बन्यो तपाईँको?
ठुलो।
ठुलो बन्यो? पुरै निप्चिसक्यो अब चाहिँ।
अब अलिअलि बाँकी छ, ज्याल्दो काल बाँकी छ।
झ्यालढोका बाँकी छ। बुवा आमाले के भन्नुहुन्छ आजभोलि चाहिँ?
केही भन्नुहुन्न।
के भन्नुहुन्न?
आमा बिरामी भएको 3 महिना भइसक्यो।
के भएको छ आमालाई?
के भन्ने टाउको दुख्ने, ज्वरो आउने, त्यही।
टाउको दुख्ने ज्वरो आउने हो? औषधि गर्न लग्नु भएन त?
ए लक्को छ।
कहाँ लग्नु भएको छ औषधि गर्न?
भरतपुर नि लयो, जतासुकै लयो।
कसले लगेर जानुहुन्छ अस्पताल चाहिँ?
दाइले।
दाइले लगेर जानुहुन्छ। बुवाले के गर्नुहुन्छ आजभोलि चाहिँ?
बुवा बसी हुनुहुन्छ के अब।
हो र? बिहा गर्नुहुन्न? किन के? हेर्नु न उ तिनलाई हेर्नु त, तिनले तपाईँसँग बिहे गर्ने भन्छन् त अनि। नगर्ने? के गर्ने त अब?
के यति हो, यति हो भने
यत्तिकै बस्ने? अब तिहार लाग्यो, तिहार कसरी मनाउनुहुन्छ अब?
के अरे मनाउने के छ, मासु भात खायो मनाउने।
कसरी मनाउनुहुन्छ त अब? मासु भात खाने हो? दसैँमा कति खानुभयो मासु भात?
खायो नि,
कति कति खानुभयो? एकचोटि हातले देखाइदिनु त। कति खानुभयो?
खायो नि पेटभरि।
पेटभरि खानुभयो? के को मासु खानुभयो?
भैँसीको खायो, सुँगुरको खायो, बुँगुरको खायो।
भैँसीको, सुँगुरको, बुङ्गुरको सबै खानुभयो। खसी बाख्रा खानुभयो? खानु भएन? खानु भएन? किन खानुहुन्न तपाईँ? किन खाँदैन खाने? अब तिहारमा के को मासु खाने त अब?
अब के, अब पाराको मासु खाने।
बाख्रा खाने? कहाँबाट ल्याउनुहुन्छ त बाख्रा मासु?
पारो भनेको
पारोको? पारोको मासु खाइदिने? कहाँबाट ल्याउनुहुन्छ?
आधा लिन्छ खाने, आधा लिन्छ खाने।
हो र? अब तिहारको दिन टिका लाउनुहुन्छ लाउनुहुन्न? कोसँग टिका लाउनुहुन्छ?
दिदीले लगाइदिन्छ
दिदी लाउनुहुन्छ? कतिवटा दिदी हुनुहुन्छ तपाईँको?
एउटा।
एउटा हुनुहुन्छ? कति पैसा दिनुहुन्छ दिदीलाई?
अब त्यही बेला थाहा हुन्छ, अहिले भनेको त।
भनिदिनु नि त हामीलाई अनि।
माथि के
नभन्ने हामीलाई? अनि यहाँ कमाएर लगेको पैसा दिनुहुन्छ होला नि त अनि। यहाँ तपाईँलाई अरू त्यो टिभीमा हेरेपछि, युट्युबमा हेरेपछि मान्छे आएर कति पैसा दिनुहुन्छ कि दिनुहुन्न आजभोलि?
दिन्छन्।
पहिलाभन्दा आजभोलि धेरै दिनुहुन्छ?
ठिकै हो, ठिकै हो, ठिकै हो।
पहिला धेरै कमाइ हुन्थ्यो कि आजभोलि? ठिकै हो। कसरी तपाईँले पैसा उ गर्नुहुन्छ? एकचोटि गर्नु त यहाँनिर। यो बजाउनुहुन्छ, एकचोटि बजाउनु त, एकचोटि बजाउनु त।
यसरी
केही बोल्नुहुन्छ कि बोल्नुहुन्न? अनि के भनेर आएर दिनुहुन्छ तपाईँलाई पैसा?
त्यतिकै।
केही नबोलेर आएर दिनुहुन्छ? एउटा मान्छेले कति रुपियाँ दिनुहुन्छ?
5-10 त्यही हो।
5-10 रुपियाँ? सबभन्दा धेरै कति दिनुभएको छ आजसम्म? आजसम्म सबभन्दा धेरै कति दिनुभएको छ?
दिन्छन् नि त। उसो
कति दिनुभएको छ भन्नु त?
यो उ गर्नेले त त्यो 12 बजी त 10-11 हजार ल्याएर दिन्छ।
कसले दिनुभएको 10-11 हजार?
मलाई भेट्न आउने नि।
तपाईँलाई भेट्न आउनेले? आजभोलि त्यो युट्युबबाट इन्टरभ्यू लिन आउनुहुन्छ आउन्न? कति आउनुहुन्छ?
आउने त अलिअलि।
आइरहनुहुन्छ दिनदिनै कि कहिलेकाहीँ मात्रै?
कहिले कहिले मात्रै
कहिलेकाहीँ आउनुहुन्छ? घर हेर्न आउनु भएको छ कि छैन आजभोलि कोही?
आउनु भएको छैन।
हो र? आजभोलि कति बेला जानुहुन्छ घर?
उयो 5 बजे।
5 बजी हिँड्नुहुन्छ? कति बजी पुग्नुहुन्छ त घर?
खै खै मैले त गाडी हिँड्न हिजो 7 बजे गएको म।
घरि हेर्नुहुन्न? हिजो यहाँबाट 7 बजी जानुभएको?
होइन, देवपुरबाट।
ए, देवपुरबाट 7 बजी जानुभएको? केमा हिँड्दै जानुहुन्छ कि गाडीमा?
अब यहाँ त 10 बजे गएको यहाँबाट, त्यहाँ रमाइलो छ नि हेरेर 6 बजे भन्थे आमाले गएँ म जान्छु भने त त्यहाँ उसले जानै दिएनन्।
जानै दिएनन्? बिहान कति बजी उठेर हिँड्नुहुन्छ घरबाट? बिहान आजभोलि कति बजी उठेर हिँड्नुहुन्छ घरबाट?
5-6 बजे
5-6 बजी उठेर हिँडिहाल्नुहुन्छ? उठ्न बित्तिकै चिया कसले पकाउँछ?
चिया खाएर मैले पकाएर खाएको आज।
आफै पकाउने अनि खानुहुन्छ आफै?
म आमा बाउ सबैले दिएर
सबैलाई दिनुहुन्छ अनि खाएर हिँडिहाल्नुहुन्छ? अनि खाना कहाँ खानुहुन्छ त अनि?
मुखमा मुखमा।
खाना मुखमा खानुहुन्छ?
कहाँ खानुहुन्छ? कुन ठाउँमा खानुहुन्छ? कहाँ यहाँ खानुहुन्छ खानुहुन्न खाना? कहाँ खानुहुन्छ?
यहाँ त हिँडी खान्छु, चार पारुटी खान्छु।
यहाँ खानुहुन्छ? चिया पाउरोटी मात्रै? भात खानुहुन्न? भात कति बेला? साँझ मात्रै खाने? साँझ भात खानुहुन्छ कि रोटी सोटी के खानुहुन्छ?
मासु भात खाने।
मासु भात खानुहुन्छ?
त्यहाँ लागेको थाहा भएन।
तिहार लाग्दा भएन होइन? सधैँ मासु भात हुन्छ?
होइन, आज भोलि पर्सि
आज भोलि पर्सि 3 दिन चाहिँ मासु भात हुन्छ। आज साँझ चाहिँ मासु खाइन्छ। आज पुरै खुसी हुनुहुन्छ मासु खाने भनेर? कहाँबाट ल्याउनुहुन्छ त पाराको मासु आज?
गाउँमा कता नि
गाउँमा काट्छन्? अब तिहारको दिन टिका आउने कि नै त यहाँ देवघाटमा?
आउँदैन,
आउनुहुन्न? कहिलेसम्म आउनुहुन्छ त अब?
टिका भोलिपल्ट
टिकाको भोलिपल्टबाट आउनुहुन्छ? अनि टिकाको अघिल्लो दिन आउने कि नै त? भोलि आउने कि नै अब?
आउने नि, भोलि त सोमबार औँसी।
भोलि सोमबारे औँसीमा आउने? भोलि टन्नै पैसा कमाइ हुन्छ, भोलि पैसै पैसा हुन्छ अब यहाँ नि।
खै खै
भोलि यहाँ पैसै पैसा हुन्छ अब सोमबारे औँसी हो कि नै? हुन्छ कि हुन्न?
खै कहिले भोलि भन्छ, कहिले आज भन्छ, के हो के हो?
के हो के हो अहिले पात्रो हेर्नुपर्छ नि त हुन्छ। अब अघि त्यो बाजेलाई सोध्नु भएको थियो त के भन्नुभयो?
आज पनि छ भोलि पनि छ भन्छ नि अब।
आज पनि औँसी भोलि पनि औँसी, अनि 2 दिन औँसी हुन्छ त अनि।
खै ओ हाम्रो कान्छा लाउरे आयो, कान्छा आज त्यो भोलि औँसी ल भन्दा उता।
लाउरे आयो औँसी भोलि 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 तिमी पैसै पैसा हुन्छ यहाँ। औँसीको दिन धेरै मान्छे आउनुहुन्छ?
अँ
हिजो कतिको मान्छे आउनुभएको थियो यहाँ?
के थाहा
यहाँ हिजो आउनुभएको थियो कि नै तपाईँ यहाँ आउनुभएको थियो?
आएको थियो
हिजो कति लगेर जानुभयो पैसा?
जम्मा 500।
500 मात्रै? अलिकति मलाई दिनु नि त।
आफ्नो यहाँ कर्तव्य आमालाई खै
ए छैन भने मसँग कहाँबाट पैसा हुन्छ? हेर्नु त छैन, मसँग पैसै छैन, तपाईँसँग पैसै पैसा हुन्छ त अनि।
आएर मोटी दिदीसँग छ होला पैसा।
उहाँसँग त कति पैसै पैसा छ भने, उहाँसँग त पैसै पैसा छ।
अಯ್यो हो दिदी होइन रे, के
होइन, कोसँग छ त? यसो हेर्नु त मान्छे कोसँग छ होला पैसा?
लाती हो त्यहाँ बोल्दै बोल्दै
लाज माने हो कि तपाईँसँग लपार्ने भन्थ्यो, लाज मानेर यस्तो गरे अरे।
अन्नालाई पापी
हेर्नु अस्ति नै आएको बेलामा होइन तपाईँलाई देखेछ कि म भीम दाई पनि भेट्न जाने भनिरहन्थ्यो अरे।
ओ किन फाल्यो त्यो चाहिँदैन।
दाइ अस्ति आएको बेला तपाईँलाई देखेछ होइन, अनि म भीम दाईलाई भेट्न जाने भनिरहन्थ्यो हामीसँग।
अहिले
तपाईँलाई किन मन परायो भन्दाखेरि भीम दाईसँग पैसै पैसा हुन्छ, म त पैसै हुँदैन। केटीले खिचाउनु चाहिँ खिचाउनु तपाईँलाई? कसैले बिहे गरौँ भन्नुहुन्छ कि नै? कसैले भन्नुहुन्न? यहाँ इन्टरभ्यू लिन आएको बेला भनिरहनु हुन्छ त, तपाईँले गर्दैन भन्नुहुन्छ। तपाईँ त्यहाँ गर्छु भने तपाईँले किन गर्दैन भने त अनि नगर्ने किन?
म बिहा
ए बुढेसकाल लाग्न सक्यो बिहे नगर्ने त अनि? बिहे गर्नु पऱ्यो, छोराछोरी जन्माउनु पऱ्यो के? नजन्माउने किन के? बुवा मम्मीले बिहे गर भन्नुहुन्न आजभोलि? कहिले भन्नुभएको कि छैन? भन्नुहुन्न किन त? अनि नाति नातिना खेलाउने मन छैन अरे बुवा मम्मीलाई?
म बिहा
अब के गर्नुहुन्छ त? अब घर हाल्न लाग्नु भयो होइन, कतिको खुसी हुनुहुन्छ अब चाहिँ? घर सकिन लागेको अब बनाएर होइन, अरू घरको लागि अरू सहयोग आएको छ कि छैन आजभोलि?
खै मेरो हातमा परेको छैन के अरे
परे होइन होइन? आजभोलि आएर कहिले सहयोग गर्नुहुन्छ कि नै यहाँ चाहिँ?
गर्नुहुन्छ
गर्नुहुन्छ? कति कति गर्नुहुन्छ?
500-600।
500-600 गर्नुहुन्छ? सबभन्दा धेरै अस्ति कति लगेर जानुभयो? हिजो 500 लग्नुभयो, अस्ति कति लग्नुभयो?
अस्ति आउँदैन
आउनु होइन? कहाँ जानुभयो त अस्ति?
उदयपुर
देउपुर? किन?
त्यहाँ रमाइलो थियो नि त, रमाइलो थियो नि त हिजो तिहारको रमाइलो।
रमाइलो छ? के रमाइलो थियो त्यहाँ? तिहारको रमाइलो? के मेला लाग्छ त्यहाँ? मेलामा जानुभयो त? के गर्नुभयो त त्यहाँ?
के नि केही त्यही नाचेको हेरेँ त्यति।
के नाचेको हेर्नुभयो? तपाईँ नाच्नुहुन्छ किन तिहारमा? भैलो नखेल्ने अब तिहारमा त भैलो खेल्नु पऱ्यो के?
परेन।
भैलो भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँले? भैलो भन्नुहुन्न? म भट्ट्याउँछु, तपाईँले भैलो भन्नु है एकछिन है, है भनिदिनु न त।
म भन्दै भन्दिनँ।
भैलो नभन्ने? म एकचोटि के दुई लाइन मात्रै के?
अब नभन्ने।
लाज मान्नुहुन्छ? अनि भट्ट्याएपछि पो पैसै पैसा आउँछ त, अनि भैलो खेलेपछि पैसै पैसा आउँछ, अनि यहाँ बस्नै पर्दैन, भैलो खेलेपछि त धेरै पैसा आउला के र?
आउँदैन आउँदैन,
आउँदैन हो र?
म त नजाने।
पैसा आउँदैन त? पैसा आउँदैन त? के निकाल्नु भएको यो तपाईँले?
यो एउटा नम्बर के अरे
कहाँ फोन हान्ने तपाईँले अब? के गर्ने तपाईँको नम्बर चाहिँ अब?
अस्ति कुन चाहिँ नम्बर छोड्दैछ भन्दै थियो।
के को नम्बर छ? धेरै नम्बर राख्नु भएको त कसको नम्बर हुने नि?
यो सबैको नम्बर जुन जुन
भीम दाइ कति धेरै नम्बर राख्नु भएको छ, कसका नम्बर हो नि?
यो अटोको नम्बर हो।
ए यहाँ सैगाली खबरको पनि नम्बर छ, अनि अटोको नम्बर छ। फोन गरेर जान्नुहुन्छ?
जान्दिनँ
मोबाइल राख्नु भएको छ कि छैन?
छ।
छ हो र? खै मोबाइल देखाउनु त तपाईँको, खै कस्तो छ मोबाइल देखाउनु त, मोबाइल देखाउनु त तपाईँको।
पख्नु पख्नु न।
नम्बर मजाले राख्नु भएको छ तपाईँले नि। लौ न राख्नु,
के भन्नुभयो?
सबैको नम्बर राख्नु भयो नि। के गरेर काम लाग्छ त्यो? कसलाई फोन गर्नुहुन्छ त अब? कहिले फोन गर्नुहुन्छ त?
हामी फोन गर्छौँ।
हो र? पैसा यही झोलामा हालेर लग्नुहुन्छ? झोला मलाई दिनु त्यो पैसा भयो है।
पैसा छैन आज, पैसै छैन,
मलाई पनि पैसै पैसा राख्नु मन छ के,
पैसै छैन मसँग।
पैसै छैन।
लौ खा
साँझ भेटेर पैसा दिनु होला है मलाई, साँझ धेरै पैसा है दिनुहुन्छ कि दिनुहुन्न मलाई?
ल हुन्छ हुन्छ। यहाँ के भने बाबु?
यहाँ के भने भन्दाखेरि मान्छेको नाम लेखेर फोन नम्बर लेखाएको छ यहाँ।
के फोन नम्बर के?
पुरै सम्झना लामिछाने मगर भन्नेको केटीको नम्बर राख्नु भएको तपाईँले त के हो?
अनि यहाँ नि यहाँ
पुरै केटीको नम्बर मात्र राख्नु भएको त। यो त केटाको हो, राजकुमार भन्ने कसको हो?
ए यो होइन हो रे हो रे, दिदीले फोन गर्ने पैसा ल हानिदिउँ त।
तपाईँ केटीको नि नम्बर राख्ने अनि तपाईँ हो र? दिदीलाई फोन गर्ने हो? दिदीलाई फोन गर्ने होइन? लौनु
गयो पख्नु।
के भनेर फोन गर्नुहुन्छ त अब?
हेलो हेलो, के भन्नुभयो दिदी? फेरि आयो।
एकछिनपछि फोन गर्नुहुन्छ अरे, बिजी हुनुहुन्छ अरे।
ए
अहिले फोन गर्नुहुन्छ तपाईँलाई आफै। खै त्यो मोबाइल हेर्छु, दिनुहोस् त मलाई।
ल ए
लौ नि यो नम्बर राख्नु। अनि कहाँ केटीलाई फोन गरेर राख्नु भएको नम्बर?
सबैको आउँछ नि फोन, बेहुला होला
सबैको फोन आउँछ? कसको फोन आउँछ भन्नु त मलाई?
सबैको आउँछ नि।
सबै गाउँका पनि फोन आउँछ? गाउँको फोन आउँछ कि आउन्न?
गाउँको नम्बर भयो आउँछ।
आउन्न? को कोलाई फोन गर्नुहुन्छ तपाईँले? केटीलाई फोन गर्नुहुन्छ गर्नु? मोबाइल राख्नु आएर लुकी लुकी गर्नु त तपाईँले।
थत्
गर्नु न त्यसो त नि, गर्नु न त, किन गर्नै मन लाग्दैन?
म जानेको गर्ने।
जाने हान्न जान्नुहुन्न फोन? कसले किनिदियो त मोबाइल यति राम्रो
हो नाराघाटको सरले ल्याइदिनु भएको
हो र? कहिले किन्नु भयो मोबाइल?
भयो 5-6 महिना
5-6 महिना भयो र? सिम कसले हालिदिनु भयो त?
मैले हालेको
सिम कहाँबाट ल्याउनु भयो त? अनि यहीँ दोकानबाट ल्याएर राख्नु भयो?
ऊ त्यो दोकानबाट।
को कोलाई फोन गर्नुहुन्छ भन्नु त? ल ठिक छ, हामीसँग कुरा गरिदिनु त्यसको लागि धन्यवाद भन्छु भिम दाइ है। अब कतिको सहयोग आउने आशा गर्नुभएको तपाईँले? सहयोग आओस् भन्नुहुन्छ कि नै?
खै खै मलाई के थाहा
सहयोग गरे हुन्थ्यो भने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ नि।
लाग्छ नि है, सहयोग गर्नुपर्छ होइन?